जानेका बुझेका मान्छेहरूको आगमन भएको छ चलचित्र निर्माणका लागि भनेदेखि कतिपय रहरमा पनि आएका छन्। चलचित्र स्तरीय पनि बन्दै गएका छन्, फरक धारका पनि बन्दै गएका छन् र नेपाली चलचित्रले विदेशमा एक किसिमको बजार पनि खोज्दै गएको छ र चलचित्र क्षेत्र अथवा यो चलचित्रको परिवार पनि बढ्दै गएको छ। यही क्रममा परिवार बढ्ने हिसाबमै एउटा स्तरीय चलचित्र बनाउने सोचका साथ धेरै लामो समयदेखि जानेको व्यक्ति अब चलचित्र निर्माणमा लाग्दै, यो खुसीको कुरा। जीपी तिमल्सिना भनेपछि नचिन्ने मान्छे हामी कमै होला। यस हिसाबमा म जीपी तिमल्सिनालाई सबभन्दा पहिला अगाडि बोलाउँछु। जीपी तिमल्सिनाको नेतृत्वमा अब फिल्म बन्दैछ। फिल्मको नाम हामी एकछिनमा घोषणा गर्छौँ अथवा देखाउँछौँ। त्यहाँ छोपिएको छ, रातो कपडाले फिल्मको नाम छोपिएको छ। र जीपी तिमल्सिनाको नाम मैले यसरी सुरुमा किन लिएँ भन्दा जीपीकै नेतृत्वमा फिल्म बन्ने हो। जीपीको सोच एउटा स्तरीय राम्रो फिल्म बनाऊ, मनोरञ्जनात्मक फिल्म बनाऊ भन्ने हो। झन्डै 2.5 दशकदेखि नेपाली चलचित्र अथवा भनौँ यो मनोरञ्जनको क्षेत्रलाई नजिकबाट निहालेको व्यक्ति जीपी तिमल्सिना, नाम चलेको मिडिया पर्सनालिटी जीपी तिमल्सिना, आफैमा राम्रो ad director, video director, short फिल्महरू पनि गरिसकेका छ। एक किसिमको ख्याति डिरेक्सनमा जीपीले कमाइसकेको छ। अब मिडियामा काम गर्ने हिसाबमा त्यो अनुभव टेलिभिजनमा, रेडियोमा सबैमा बटुलिसकेको व्यक्ति अब फिल्म मेकिङमा लागौँ भनेर फिल्म बनाउनका लागि तयार भएको। र मलाई नै जीपीले भनेको कुरा गर्ने हो भने एक वर्षभन्दा बढी भयो, साथी फिल्म गर्दैछु है, ल मिलेर एउटा राम्रो फिल्म गर्नुपर्छ भनेर भनेकै एक वर्ष अगाडिदेखि नै हो। भनेपछि त्यति समयदेखिको यो तयारी हो भन्छु म। एक डेढ वर्ष लाग्यो होला मलाई लाग्छ जीपीलाई यो फिल्मका लागि वर्कआउट गर्नका लागि र आजको यो दिनसम्म आइपुग्नका लागि। र आज फाइनली यो डेट हामीले एनाउन्स गर्न पाएका छौँ। मेरो साथी, मेरो पुरानो साथी, 20 वर्ष अगाडिको साथी जीपी अब फिल्मको डिरेक्टर बन्दै, बडो खुसीको कुरा। र मलाई पनि एउटा काम दिन्छु भनेको छ, यस्तै बोल्ने होइन, अब सुरुवात भएको छ मेरो बोल्ने, जीपीले मलाई यो काम दिएको हो। र म औषधि खाएर घरमा सुतेर बसेको मान्छे, म जीपीका लागि यो प्रोग्रामका लागि, यो फिल्म एनाउन्समेन्टका लागि म अहिले आएको छु। हगि यो साथीको एउटा आत्मीयता अथवा भनौँ साथीले गर्न लागेको काममा ऊर्जा बढाउने हिसाबमा हो, साथको कुरामा हो। यो जीपीको यो काम चान्चुने काम अथवा सजिलैसँग अरू जसरी अरूले फिल्म बनाउँछन् त्यो ढङ्गको काम हो जस्तो मलाई लाग्दैन। मिडियालाई नजिकबाट बुझेको, फिल्महरूलाई नजिकबाट निहालेको व्यक्तिले फिल्म आफैमा बनाउँदाखेरि धेरै जिम्मेवारीहरू हुन्छ, चुनौतीहरूलाई सामना गर्नुपर्ने हुन्छ, अरूलाई उत्तर दिनुपर्ने हुन्छ। यस हिसाबमा जीपीले धेरै मेहनत गरेको मैले देखेको छु। अल the best भन्न चाहन्छु जीपीलाई। र जीपी सँगसँगै मैले जीपीका लागि जति कुरा गरेँ त्यति नै कुरा मैले भाउजू उषाका लागि गर्नुपर्छ। यो फिल्म बन्नका लागि उषा भाउजूको त्यतिकै ठुलो हात साथ रहेको छ र उषा खड्गी तिमल्सिना भाउजूलाई म अगाडि आमन्त्रण गर्छु। यो चलचित्रको उहाँ निर्माता हुनुहुन्छ। अब उषा भाउजूका कुराहरू मैले जति गरे पनि कम नै देख्छु क्या म। मिस नेपाल भइसके पछाडिको चर्चा परिचर्चा लोकप्रियता आजका दिनसम्म पनि उत्तिकै छ। यो चर्चालाई आजका दिनसम्म कायम गरेर राख्नु चान्चुने कुरा होइन। 17 वर्ष भइसक्यो भाउजू मिस नेपाल भएको, अनि 17 वर्ष बितिसक्दाखेरि पनि आज हरेक कार्यक्रममा भाउजूलाई उति नै खोजिन्छ। उहाँको काम र सृजनाका कुराहरू हुन्छन्, उहाँको उपस्थिति नै त्यो कार्यक्रमको शोभा बढ्ने एउटा काम हुन्छ। यस हिसाबमा यो चलचित्रका लागि पनि भाउजूको साथ सहयोग जीपीका लागि त्यही एक डेढ वर्षदेखि नै उत्तिकै रूपमा छ र दुवैजनाको यो सोच अब फिल्मका लागि तयार भएको छ। म धेरै धेरै बधाई दिन चाहन्छु भाउजू उषालाई। फिल्म कौशल्या फिल्मको नामबाट बन्दैछ। कौशल्या नाम आमाको नाम, आमा भन्ने शब्द आफैमा पवित्र र आफैमा सम्मानित नाम। जीपीको आमा कौशल्या र कौशल्या आमाको नाममा यो दर्ता भएको छ। यो फिल्मको ब्यानर अथवा भनौँ यही फिल्म बनाउनका लागि नै यो नाम राखिएको हो र कौशल्या फिल्मसँग जोडिएको छ एएसएपी इन्टरटेनमेन्ट अस्ट्रेलिया, यो जोडिएको नाम हो र दुई ब्यानर मिलेर फिल्म बनाउने कुरा हो। र हामीसँग एएसएपी इन्टरटेनमेन्ट अस्ट्रेलिया र नेपालको तर्फबाट सन्तोष अधिकारीजी हुनुहुन्छ। म सन्तोषजीलाई अगाडि आमन्त्रण गर्छु। उहाँ निर्माता सँगसँगै उहाँ भन्न मिल्छ कलाकार पनि, दुईटा भूमिका उहाँको रहेको छ।
मैले पहिला टिम चिनाउँछु, त्यसपछि मैले लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई आसन ग्रहण गराउनुपर्छ, किनकि आज यो पहिलो चिन्जान, पहिलो भेटघाटको कुरो रहेको छ। जीपीजीले निर्देशन गर्ने यो फिल्म नाम मैले भनिसकेका छैन। अब निर्माताको रूपमा भाउजू उषा हुनुहुन्छ। अब भाउजू उषा सँगसँगै मैले नाम लिएँ सन्तोष अधिकारीजीको र ब्यानरमै जोडिएर आएको छ यो नाम। र अबका लागि मैले अर्को नाम लिन्छु, लगानी नभइकन फिल्म बन्दैन, यस हिसाबमा लगानीकर्तालाई नै मैले पहिलो प्राथमिकता दिनुपर्छ। को प्रड्युसर हुनुहुन्छ मनोज श्रेष्ठ बडेल। मनोजजीलाई म अगाडि आमन्त्रण गर्छु। अब म यो फिल्म लेख्ने व्यक्तिलाई बोलाउँछु। यो फिल्म कसले लेख्नु भएको छ, राइटर को हुनुहुन्छ, धेरैले अड्कल गरिसक्नु भएको होला। राइटर हुनुहुन्छ सामिप्य राज तिमल्सिना। सामिप्य भाइलाई म अगाडि आमन्त्रण गर्छु र सामिप्य सँगसँगै प्रज्ञान थापा जो राइटर हुनुहुन्छ यो फिल्मको। सामिप्य र प्रज्ञानको यो लेखन, सामिप्य आफैमा एउटा अहिले ब्रान्ड बनिसकेका छ। सामिप्यले लेखेको चलचित्रले पछिल्लो समय एकपछि अर्को गर्दै सफलता र चर्चा पाइराखेको छ र सामिप्य अब यो चलचित्रको लेखक र सामिप्य सँगसँगै प्रज्ञान पनि जोडिया छ। दुई नाम भइसकेपछि पक्कै पनि अझ सुनाम बढ्छ होला यो चलचित्रको, मलाई यो विश्वास छ। अल the best, शुभकामना। र अब चिनाउने हिसाबमा मैले जति अधिकार पाएको छु चिनाउनका लागि त्यति मात्रै म चिनाउन सक्छु। चिफ एडी अथवा भनौँ चिफ एसिस्टेन्ट डिरेक्टरमा हुनुहुन्छ बसन्त अधिकारी। कता हुनुहुन्छ बसन्त भाइ? एकचोटि सबैसँग चिनजान गरौँ। मैले चिनाउन मिल्ने अहिले यति मात्रै हो जस्तो लाग्यो, योभन्दा बढी मैले चिनाउन मिलेन यो नयाँ फिल्मको। अब म आसन ग्रहण गराउँछु र जीपीजीलाई अब दुःख दिन्छु। अब मैले आसन ग्रहण गराउने व्यक्तित्वलाई तल गएर खादाद्वारा सम्मान गर्नु पर्यो र यथास्थानमा अगाडिको रोमा प्रायः सबै अगाडि नै मैले देखिरहेको छु, तर ठिक छ, अब म आसन ग्रहण गर्नुतर्फ गइरहेको छु। चलचित्र पत्रकार सङ्घको अध्यक्ष सन्दीप सापकोटाजीलाई अब अतिथिको आसन ग्रहणका लागि म आग्रह गर्छु। थाहा छ, बडो सुन्दर नाम छ, नाम उद्घोष Kaushalya Films in association with ASAP Entertainment Australia presents Aundai Jadai, a film by GP Timalsina. All the best साथी। असाध्यै राम्रो आउँदै जाँदै फिल्मको नाम। र यो फिल्म अहिले पछि फोटो सेसन गर्दा हुन्छ। साथी कति हतार यार। अब फेरि हेर्नु, यो कार्यक्रमका लागि नै भनेर अब पहिलोचोटि अब डाइरेक्सन गर्दै गरे मान्छे फिल्म अलिकति आफ्नो गेटअपमा पनि चेन्ज ल्याउनु पर्यो भने त कपालै पुरै चेन्ज गरेर आएको छ साथी हो। छोरोको जुन कट बाउको त्यही कट अहिले। यो संसारकै उत्कृष्ट जोडी मध्येको एक जोडी, सुन्दर जोडी मध्येको एक जोडी।
नरेशजीसँगको चिनजान 17 वर्ष भइसक्यो। मिस नेपाल भइसकेपछि रेडियो नेपालमा उहाँले एउटा एफएममा प्रोग्राम चलाउनुहुन्थ्यो, त्यति बेला बोलाउनु भएको थियो मलाई इन्टरभ्यूको लागि। त्यो बेलादेखिको चिनजान, अहिले भाउजू बन्नुहुन्छ। त्यति बेला हामी उषाजी नरेशजी भनेर कुरा गर्थ्यौँ। एनिवे, आज हाम्रो निमन्त्रणा पालेर आउनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू र आदरणीय मेरा अतिथिहरूलाई दुई हात जोडेर नमस्कार गर्न चाहन्छु। कौशल्या फिल्मको तर्फबाट एज अ प्रड्युसरको रूपमा म उषा खड्गी। धेरै कुराहरू त नरेशजीले यहाँ भनिसक्नु भएको छ र विगत 1.5 दशकदेखि म यो मिडिया क्षेत्रमा इन्भल्भ छु र मेरो श्रीमान जीपी तिमल्सिनाको कुरा गर्दा उहाँको त 2 दशक बढी नै भइसकेको छ र कौशल्या फिल्म्सको यो पहिलो प्रस्तुति हो, पहिलो हाम्रो कोसिस हो चलचित्र निर्माणको लागि र यो पहिलो खुड्किलोमा हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ र यो पहिलो खुड्किलो चढ्दाको तपाईँहरूको साथ देखेर साँच्चै नै एकदमै एक्साइटेड, धेरै नै खुसी महसुस भइरहेको छ। र जीपी सरले मलाई मुभी बनाउन मन छ भनेर भन्नुभएको बेला मैले हो र भनेर एकदम नर्मल रियाक्ट गरेँ। उहाँले भन्नुभयो, अँ साँच्चै I'm very serious, movie बनाउने कुरा छ भनेर भन्नुभयो। र अहिलेसम्म हामी दुवैजना श्रीमान श्रीमती मिडियामै इन्भल्भ छौँ र मिडियामै बसेर हामीले काम गरिरहेका छौँ। यसको बाहेक पनि हाम्रो आफ्नो बिजनेस छ, तर पनि मिडियालाई नै बेसिक रूपमा हामीले अगाडि बढाएर काम गरिरहेका छौँ। हाम्रो प्रमोटर्स नेपाल भन्ने कम्पनी छ, जहाँबाट हामीले म्युजिक भिडियो, त्यसै गरी टेलिभिजन कमर्सियल र थुप्रै टेलिभिजनको लागि प्रोग्रामहरू पनि अहिलेसम्म बनाइरहेका छौँ र यसलाई निरन्तरता अवश्य पनि दिनेछौँ। र एउटा डिरेक्टर भइसकेपछि ठुलो सपना भनेको चलचित्र निर्माणको हुन्छ, सिल्भर स्क्रिन। र एउटा डिरेक्टरको यो सपना हुनु स्वाभाविक नै थियो। र जीपी सरले मलाई यो कुरा भन्नुभएपछि हामी दुवैजनाको सहमति र समझदारीमा 1.5 वर्ष होइन 3 वर्ष भइसक्यो प्रिपेरेसन भएको। र सामीप्यजीसँग कुराकानी हुँदा सामीप्यजीसँग हामीले क्याफेरिना दरबार मार्गमा भेटघाट गरेका थियौँ फर्स्ट टाइम। र त्यति बेला उहाँले स्क्रिप्टहरू सुनाउनु भयो, धेरै स्क्रिप्टहरू सुनियो, धेरै कुराहरू कस्तो किसिमको कथावस्तु प्रस्तुत गर्ने त, के के राख्ने, राजनीतिक विषयवस्तुलाई प्रस्तुत गर्ने कि समाजमा भइरहेका कुरा, युवा पिँढीका कुरा, वैदेशिक रोजगारका कुरा, के कुरा राख्ने, के थप गर्ने, के धेरै राख्ने भन्ने कुरा भयो। तर मलाई चाहिँ के लाग्यो भन्दा मैले सधैँ नै उहाँहरूलाई के भन्ने गर्थेँ र जीपी सरलाई स्पेसली कि सरल गरौँ तर सटिक गरौँ भनिन्छ। एउटा भनाइ पनि छ, लेस is more, जब हामी त्यसलाई सही ढङ्गबाट प्रस्तुत गर्छौँ र त्यही सहीलाई सुन्दर र सरल बनाउने हामीले यसमा कोसिस गरेका छौँ। यसमा म नयाँ एकदमै हाम्रो डिफ्रेन्ट छ, नयाँ छ चाहिँ भन्दैनौँ, तर एउटा सरल र सुन्दर चिज प्रस्तुत गर्ने कोसिस गरेका छौँ। र अहिलेसम्मको यहाँहरूको माया अवश्य पनि हाम्रो यो नयाँ प्रस्तुतिमा पाउनेछौँ भन्ने आशाका साथ फेरि एकपल्ट धेरै धेरै स्वागत गर्न चाहन्छु। Thank you so much and love you all and have a good day.
हृदयदेखि स्वागत गर्न चाहन्छु। म Kaushalya Films and ASF Entertainment Nepal एकदम सरल छ, जुन अब भाउजूले दाइले पनि भनिसक्नु भएको छ है। अनि यसलाई चाहिँ बाहिर प्रदर्शन गर्ने र यसलाई सपोर्ट गर्ने हिसाबले दाइको र मेरो धेरै पहिलादेखि भेट भयो। अब यो विषयमा सधैँ कुरा चल्थ्यो र अहिले चाहिँ बाहिर कम्पनी इस्टाब्लिस गरिसकेपछि अब काम पनि गर्नु पऱ्यो र यो चाहिँ एकदमै नयाँ सुरुवात छ, राम्रो सुरुवात छ र टिम चाहिँ राम्रो टिम भएको छ, भेरी गुड टिम। अब तपाईँहरूको माया, सुझाव, शुभेच्छा सधैँ यसरी नै पाइराखौँ, त्यही भन्दै thank you very much.
यस कौशल्या फिल्म्सको डिरेक्टर जीपी तिमिल्सिना मेरो 25 वर्ष पुरानो साथी। अर्को मेन प्रड्युसर हुनुहुन्छ उषा बहिनी, मेरो फ्यामिली रिलेसन पनि छ हामीमा। त्यसपछि सन्तोषजी र हाम्रो टिमबाट प्रड्युस गर्ने अरू साथीहरू पनि हुनुहुन्छ। हाम्रो क्लबको उज्जवल दाई, हरिराम दाई, मिगी, नवीन, अनि त्यसपछि मनोज दाईहरू, राजारामजी। यो फिल्मको लागि अब हामी चाहिँ टोटली डिफ्रेन्ट लाइनबाट छौँ। म चाहिँ टुरिज्म लाइनबाट आएको मान्छे। अब जीपी पनि मेरो पुरानो 25 वर्ष पुरानो साथी। ल मनोज के गरौँ, मैले यस्तो यस्तो फिल्म यस्तो यस्तो गर्दैछु भनेपछि ल ठिक छ नि त साथी, हामी यसरी गरौँ भन्ने सल्लाह भयो। त्यो हिसाबले हाम्रो टिमले पनि ल सपोर्ट गर्ने कुरा भयो। त्यो अनुसार हामी यसमा लाग्दैछौँ। यो अवश्य पनि मेरो साथी जीपी यति पुरानो एक्सपिरियन्स बटुलेको मान्छेले अवश्य पनि यसलाई सक्सेस गर्छ भन्ने आँटले हामीले पनि केही यसमा लगानी गरेको छौँ। यसको लागि हामी सबै टिमलाई अल the best भन्न चाहन्छु। धन्यवाद।
गजल लेखेका छौँ, निर्देशन गर्ने अब जीपीजीले हो, भोलि फिल्म बनेमा उहाँहरूका कुरा मैले तपाईँहरूलाई जस्ताको तस्तै सुनाइसकेपछि अब म जीपीजीलाई आग्रह गर्छु आफ्ना कुराहरू राख्नका लागि।
धन्यवाद मित्र नरेश। नरेशसँग बोल्न सिकौँ भनेर शुभ दिनमा जोइन गरेको अझ सकिएन। नरेशलाई जित्न कसरी छ भनेर। Love you buddy, होइन? Is a good speaker of Nepal. कार्यक्रममा आउनुभएका आदरणीय फिल्म चलचित्र कलाकार सङ्घका अध्यक्ष, नेफ्टाका अध्यक्ष, चलचित्र कलाकार सङ्घका अध्यक्ष, आदरणीय चलचित्रकर्मीहरू, उपस्थित हाम्रो निमन्त्रणालाई स्वीकार गर्ने आउनुभएका डिफ्रेन्ट वर्क्स अफ लाइफका साथीहरू, पत्रकार मित्रहरू, महिला तथा सज्जनवृन्द, टेलिभिजनमा स्टेजमा बोलेको 22-25 वर्ष भयो, आज त नर्भस नर्भस फिल गरिरहेको छु म, थाहा छ किन भन्दाखेरि यो फिल्म पहिलेदेखि हो। वास्तवमा भन्ने हो भने त मलाई याद छ, म 9 कक्षामा पढ्दाखेरि सायद जुनी भन्ने फिल्म आएको थियो।
हाम्रो भुवन दाईको त्यो झप झप गर्दै कपाल हल्लिँदाखेरि पानी झमझम परेर सिनेमा हल खुल्या थियो रौतहटको चन्दनी घाटमा। अनि त्यहाँ खुट्टा तल भुइँमा राख्यो भने पानी पानी हुन्थ्यो। अनि त्यो सिटमै आरामले बसेर क्लास बङ्क गरेर फिल्म हेर्न सुरुवात गरिएको थियो। अनि तराईतिर रौतहटमा जन्मियो होला, अलिकति देहातकै भन्यो नि, यही रौतहट होइन, देहातैकै भन्ने, सर्लाही रौतहट।
सरलाई
अनि अब मायापुरी भन्ने पत्रिकाहरू आउँथ्यो, त्यो पत्रिका हेरेर फिल्ममा हिन्दी फिल्मको बढी प्रभावहरू थियो त्यहाँ, अहिले पनि बढी मात्रामा देखाएको छ, तर पछिल्लो फिल्ममा पछिल्लोपल्ट नेपाली फिल्महरूले राम्रो गरेर आएको छौँ हामी। अनि त्यो फिल्मबाट नै चलचित्रप्रति पहिलेदेखि नै एट्र्याक्ट थिएँ म। स्टेजमा प्ले पनि गरेँ, नेपाली फिल्ममा पनि थुप्रो, त्यो बेलामा मलाई याद छ चल सैया हमारदेखि भोजपुरी फिल्महरू त्यहाँ नेपाली भोजपुरी फिल्महरू वीरगन्जमा सुटिङ हुन्थ्यो। मैले ज्वाला फिल्ममा नाचेको छु, फिल्महरूमा खेलेको छु। ज्वाला फिल्ममा होलीको गीतमा मैले नाचेको छु, राजेश हमाल सरसँग मैले नाचेको छु, मलाई याद छ, त्यो 49 सालको कुरा हो।
कोरसमा
कोरसमा हो र म अहिले खोज्दै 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 भेट्नु आएको लेख्ने बुझेको थिएँ होइन। स्टेजमा प्ले पनि गरियो, थुप्रो काम गर्दै आइयो। अनि नारायणपुरी मेरो राम्रो मित्र, मभन्दा सिनियर हुनुहुन्छ तर राम्रो मित्र नारायणपुरीले हरि शिवाकोटीले बनाउनु भएको भिडियो फिल्महरू त्यो बेला बन्थ्यो, उहाँले बनाएको दुईवटा फिल्ममा मैले वीरगन्जमा अभिनय पनि गरेको छु। त्यसपछि शङ्कर भन्ने फिल्ममा आएर नारायणपुरीले बनाएको शङ्कर फिल्ममा सह खलनायक एक सिनेमा मात्र खेलेको छ, तर नोटिसेबल रोल छ। I've done that. त्यो सुट, नयाँ सुट सिलाएको थिएँ, सुट लाएर आइज भनेर भन्यो नारायणले, गयो त्यो सुटमा त पड्काइदिएर त्यो सुटै ड्यामेज भयो, अझसम्म नारायणले पैसा दिएको छैन मलाई। अस्ट्रेलियामा त्यो फिल्मसँगको इन्टिमेसी जहिले पनि त्यो क्लोजनेस सधैँ रह्यो र सानो पर्दामा काम गर्ने सौभाग्यहरू पाएँ। सानो पर्दामा काम गर्दै कति बिगार्दै, कति सपार्दै, कति सिनियरहरूले काम गरेकोहरू सिक्दै गइसकेपछि एउटा
पछि होमवर्क खेले पनि भन न।
होमवर्क फिल्म, पछिल्लो फिल्म होमवर्क सायद टूमा पनि खेलेँ, होमवर्क पछि सायद टूमा पनि एउटा गेस्ट एपियरेन्स खेलेको छु। थुप्रो फिल्महरू खेलेँ, त्यही भएर पनि चलचित्र कलाकार सङ्घको म अध्यक्ष, मध्यकृत कलाकार सङ्घमा एसोसिएट छु। मैले भोटिङ राइटको हिसाबले उहाँ अध्यक्षज्यूलाई जिताएको पनि हो, बोगट दाई हुनुहुन्छ त्यहाँ। अनि त्यो पहिलेदेखि नै त्यो एउटा सेन्टिमेन्ट छ, अट्याचमेन्ट थियो। र फिल्म बनाउने क्रममा चाहिँ फिल्मलाई बडो नजिकबाट निहाल्ने मैले कोसिस गरिरहेँ। बडो गाह्रो छ फिल्म मेकिङ, किन भन्दा 30 सेकेन्डको एड फिल्म बनाउँदाखेरि 10 दिन 15 दिनदेखि वर्कआउट हुन्छ, डिरेक्टर टिमहरू हामी बस्छौँ, हुन त बजेट राम्रो हुन्छ, त्यहाँ ह्यान्डसम मनी हुन्छ। 30 सेकेन्डको फिल्मलाई 10 लाख 15 लाख मैले चार्ज गरेर बनाएको छु, फिल्महरू बनाएको छु। तर फिल्म एउटा 2-2.25 घन्टा, पहिला त 2.5 घन्टा 3 घन्टासम्म फिल्म बन्थ्यो, अहिले 2 घन्टाको एउटा स्ट्यान्डर्डाइज छ। 2 घन्टाको फिल्म कथा, पटकथा, संवाद सँगसँगै सिनेमाटोग्राफी, लोकेसन, क्यारेक्टरले त्यो फिल, मतलब जुन स्टोरी छ त्यो स्टोरीले त क्यारेक्टरले कसरी फिल गर्न सक्छ, यो राम्ररी अध्ययन गर्न सकेन एउटा मतलब कि क्याप्टेनले भने त्यो फिल्म डुब्छ। त्यो फिल्मको सिलसिलामा थुप्रै नेपाली फिल्महरू हेर्ने अवसरहरू पाएँ, थुप्रो साथीहरूसँग भेटेँ। मैले अहिलेका युवा डिरेक्टरहरू सँग पनि मैले भेट्ने अवसर पाएँ। मैले निश्चलसँग बसेर कुराकानी सेयर गरेको छु, मैले दिपेन्द्रसँग बसेर गरेको छु, मैले प्रचण्डसँग बसेर सेयर गरेको छु, मैले भूषण दाईसँग बसेर सेयर गरेको छु। र आज अनाउन्समेन्टमा मैले भूषण दाहाललाई बोलाएको थिएँ। म वास्तवमा भूषण दाहालको एकलव्य शिष्य भनेर आफूलाई भन्छु। म सिनेमाटोग्राफी, फिल्मिङ कसरी गर्नुपर्छ भनेर उहाँले सिकाउनु भएको छ मलाई, मैले सिक्न पाएको छु उहाँको कामबाट। र अब टु the पोइन्टमा आउँ, यो आउँदै जाँदै फिल्म कथामा बडो कसरत गरेर हामी वर्कआउट गरेर आएको छौँ, निचोडमा करिब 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 पुगिसकेका छौँ। कथा रेडी छ। यो कथा विशुद्ध रूपमा यसलाई रमकम जेनर भन्छ, रोमान्टिक कमेडी। हामी फिल्ममा हलमा फिल्म हेर्न किन जान्छौँ आजको दिनमा? अभियसली फिल्मले हामीलाई इन्टरटेन गरोस्, गएर हामी पपकर्न किन्छौँ, कोल्ड ड्रिङ्क्स कुनै लिन्छौँ, कफी खान्छौँ, मल्टिप्लेक्समा जाउँ वा सिङ्गल थिएटरमा जहाँ जाउँ, हामी आफ्नो दैनिकी विभिन्न प्रकारको अप्ठ्यारोहरू होला, तर त्यसको बावजुद पनि त्यहाँ जान्छौँ हामी, we want to spend a good time, रमाइलो होस्, 2 घन्टा गजबले बिताइयो, साथीसँग गयो, फ्यामिलीसँग गयो, रमाइलो भन्ने प्रकारले गर्छौँ। आखिरमा अल्टिमेटली अडियन्सले खोज्ने भनेको त्यही नै हो। अनि त्यही विषयवस्तुलाई हामीले लिएर एउटा रमकम जेनरको फिल्म बनाउन खोज्या हो। यो रोमान्टिक कमेडी फिल्म छ। यो फिल्ममा करिब करिब 26-27 वर्षका युवाहरूको कथालाई गरेका छौँ। त्यो एक प्रकारको क्राइसिस हुन्छ युवाहरूमा। एउटा क्राइसिस के हुन्छ भन्दा कलेज सिद्धियो, 2-4 वर्ष नोकरी गरेर आउँछ, राम्री गर्लफ्रेन्ड पनि चाहियो, पैसा पनि चाहियो, साथीहरूलाई सो अफ पनि गर्नु पर्यो, सबै गर्नु पर्यो, तर कहीँ न कहीँ कन्फ्युज छ है। कता लिएर जाने, गर्लफ्रेन्ड भन्यो, गर्लफ्रेन्डले गयो उसले छोडिदिन्छ, एउटा सँगसँगै अर्कोसँग डेटिङ गरेर हुन्छ, अर्को केटीको एउटा एक्सपेक्टेसन हुन्छ, केटाको एउटा एक्सपेक्टेसन हुन्छ, धेरै चिजहरू छ। त्यो चिजलाई चाहिँ यही फिल्ममा हामीले समावेश गर्ने कोसिस गरेका छौँ र मान्छेलाई सिचुएसनल प्रकारले हँसाउँ र बटम लाइनमा आफूले मन पराएको मान्छे जिन्दगीमा समेट्न पाइयो, पाउन पाइयो भने सबभन्दा खुसी हुन्छ र त्यो सिचुएसनलाई लिएर हामीले फिल्म बनाउँदैछौँ। यो फिल्म करिब करिब 2 घन्टाको हाराहारीमा फिल्म बन्नेछ। यो फिल्म सुटिङ हामी दसैँ तिहारपछि, यो तिहारपछि सुटिङ फ्लोरमा जान्छौँ। यो फिल्ममा सरप्राइजिङ, यो सेटमा मतलब डान्समा बसेका सरप्राइजिङली हामी पनि स्क्रिन अलिकति सेयर गर्छौँ होला, सरप्राइजिङली हामी पनि हुन्छौँ होला। केही मेजर लिड एक्टरहरू हामी करिब करिब 90% फाइनलाइज गरिसकेका छौँ, तर उहाँहरूलाई अझ फाइन गर्नलाई उहाँहरू हाम्रो क्यारेक्टर अनुसारको सही हो कि होइन, एकचोटि डिसिजन गरिसकेपछि उहाँहरूलाई तपाईँ फिट हुन्न भनेर भन्न पनि अप्ठ्यारो हुन्छ भनेर हामीले अझ दुई चारजना अल्टरनेट हेरेर फाइनल डिसिजनमा सायद हप्ता 10 दिनभित्रमा हामी पुग्छौँ। अनि उहाँहरूलाई वर्कसप गराएर, पुरा फाइन गराएर, फाइन ट्रेन गराएर, प्राविधिकदेखि लिएर सबै साथीहरू कुन बेस्ट हुनुहुन्छ, बेस्ट अफ the best, सबैजना साथीहरू हुनुहुन्छ बेस्ट अफ the best, जसले क्याप्टेनसँग ट्युन गरेर काम गर्न सकोस्, टाइमिङहरू डेटहरू मिलाउन सकोस्, यी सबै चिजलाई हामीले मिलाएर फिल्म तिहारपछि हामी सुरु गर्दैछौँ। यो फिल्म करिब करिब 40देखि 45 दिन लाग्छ जस्तो लाग्छ मलाई। हाम्रो स्टोरीले अहिले भनेअनुसार 40देखि 45 दिनमा राम्ररी हामी निकाल्न सक्छौँ। यो फिल्म काठमाडौँ, पोखरा, चितवन र पश्चिम नेपालका रमणीय स्थानहरूमा छायाङ्कन हुनेछ। यो फिल्मका केही भाग हामीले अहिलेसम्मको वर्कआउट गरे अनुसार केही भाग सायद अस्ट्रेलियामा पनि सुटिङ गर्छौँ होला। कथाले अलिकति मागेको त्यहाँ भए हुनाले अलिकति केही सिन हुन सक्छ। यसरी बन्नेछ फिल्म। रिलिज हाम्रो टार्गेट भनेको 2075 सालको आउने वर्षको न्यु इयरमा पारेर हामी फिल्म रिलिज गर्ने तयारीमा छौँ। फिल्ममा अहिलेका चर्चित सङ्गीतकार राजन राज शिवाकोटी, अर्जुन पोखरेल, यी साथीहरूसँग कुराकानी गरेका छौँ। दुई चारवटा गीतहरू हामी सुनिरहेछौँ, करिब करिब फाइनल फाइनल स्टेजमा हामी पुगिरहेछौँ। कलाकारमा केही नाम चलेका साथीहरू पनि हुनुहुनेछ, केही फ्रेसर तर क्यामेरा र एक्टसँग अनुभवी भइसकेका साथीहरू हुनुहुनेछ। अनि यो फिल्मको बजेट टेन्टेटिभली सस्तोमा बनाउनु पाए त हुन्थ्यो, तर एड बनाउने मान्छे बलियो, अलिकति कम्प्रोमाइज गर्न सकिन्न, त्यो भएर 1 करोडको हाराहारीमा खर्च गरिन्छ होला। र 1 करोडको हाराहारी गरेर प्रड्युसर साथीहरूलाई 4 करोड कमाएर दिन्छु साथीहरू, दारा राइट, 4 गुणा रिटर्न दिन्छु म।
यसका लागि 10 करोडको बिजनेस गर्नु।
यसको लागि 10 करोडको बिजनेस गर्नुपर्छ होइन, 4 करोडलाई 4 करोड कमाउनु 10 करोड फाइन सायद हुन्छ होला। र नेपाली फिल्ममा एक्टरको रूपमा आफू दुई चारवटा फिल्ममा एसोसिएट भए पनि नेपाली चलचित्र उद्योगले मलाई राम्ररी स्वागत गर्नेछ र माया गर्नेछ। सिनियरहरूले माया गर्नेछन्, आशीर्वाद दिनेछन्, सल्लाह दिनेछन् र युवा साथीहरूले मलाई पक्कै पनि मेरा हर स्टेपलाई सहयोग गर्नुहुनेछ, सद्भावको भाषाहरू बोल्नुहुनेछ, शुभकामना दिनुहुनेछ भन्ने अपेक्षाका साथ मेरा प्रड्युसरहरू, मेरो सबभन्दा पहिला त मेरो धर्मपत्नी प्रड्युसर भइदिनु भयो, धेरै धेरै धन्यवाद। घरको बच्चाहरूको फी काटेर त पक्कै पनि फिल्म बनाइरहेको छौँ हामी, अलिकति रिजर्भ गरेका छौँ, त्यही फिल्ममा त्यही पैसाबाट फिल्म बनाउँदैछौँ केही। त्यसपछि मेरो मिल्ने साथी, मेरो आत्मीय साथी Manoj, thank you very much. Different walks of लाइफको भए पनि you are there and entire SLFC टिमका साथीहरू, त्यो हिडन छ अझ पनि, I am not disclosing that. Thank you very much guys. And अनि मेरो मिल्ने भाइ मित्र सन्तोष, सन्तोषले जहिले पनि मलाई गुरु भन्छ, गुरु नभन, हामी म दाई भन भनेर भन्छु म। भेरी यङ, भेरी डाइनामिक, आफू पनि यो इन्डस्ट्रीमा केही गरौँ भन्ने उद्देश्य बोकेर उनले हिँडेका छन्। हामी यो उद्देश्यलाई पुरा गर्छौँ, यो जहाजलाई मजाले सेफ ल्यान्डिङ गराउने हामी कोसिस गर्छौँ, आफ्नो तर्फबाट हामी कोसिस गर्छौँ र म प्रमिस गर्छु नेपाली फिल्म सम्पूर्ण अडियन्सलाई, नेपाली फिल्म कर्मीहरूलाई मैले जानेको सिकेको अनुभवलाई म 100% दिने कोसिस गर्छु र दर्शकलाई अपसेट गराउँदिनँ। Thank you, thank you so much. Jay Nepal.